हेलो अनि नमस्ते साथीहरू, आज चाहिँ हामी जाँदैछौँ इन्छनमा रहेको ओल्मिदो आइसल्यान्डमा। सर्वप्रथम त हामी बिहान केही नखाइ गएको भएर इन्छन स्टेसन झर्दा बित्तिकै हामी चाहिँ खाजा खायौँ। त्यहाँ स्टेसन नजिकै खाजा खाइसकेपछि अगाडि बस स्टपमा गएको हामी चाहिँ 45 बस नम्बर ठ्याक्क हामीलाई बोलाएर बसिरहेको रहेछ। अनि हामी बस चढ्यौँ अनि पुग्यौँ ओल्मिदो आइसल्यान्ड। अब आइसल्यान्ड पुग्दा बित्तिकै समुद्र पहिलोचोटि देखेकी मेरी बुढी चाहिँ एकदम एक्साइटेड भएर र दोगुरिन पानी हेर्नलाई यति धेरै पानी भनेर चाहिँ छक्क पर्दै थिइन् होइन।
ए बुढीको excitement.
मेरो चाहिँ दोस्रो टाइम थियो, यद्यपि मलाई पहिलोचोटि जस्तै चाहिँ भएको थियो।
Wow, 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 wow. How is your feeling? What is feeling? इङ्ग्लिसमा भन है। हाउ यो हामी बिहान आएको भए यो पानी तल हुन्थ्यो, अहिले साँझ 2 बजेपछि चाहिँ यो पानी चाहिँ माथि माथि आउँछ क्या। यो छालले गर्दा होला लहरको जहाज।
अनि हामी अगाडि बढ्यौँ, फोटो खिच्दै विभिन्न दृश्यहरू हेर्दै होइन, यसरी कन्सर्टहरू गर्दै थिए। अनि विभिन्न होटलहरू अथवा ठेलाहरूमा खानेकुराहरू राखिरहेका थिए। अनि कोही नाच्दै थिए, कोही गाउँदै थिए, कोही समुद्र हेरेर रल्ल परिरहेको थिए होइन। कसैले हामीलाई यो खाओ खाओ भन्दै बोलाउँदै तान्दै थिए होइन। त्यस्तो गर्दा गर्दै हामी चाहिँ घुम्दै बिचको छेउछाउ घुम्दै थियौँ। अनि समुद्र के अरे जहाजले चाहिँ आओ आओ भनेर हामीलाई चाहिँ दुर्गा प्रसाईले जस्तै आऊ आऊ भन्दै बोलाइरहेको थियो। यद्यपि हामी चाहिँ सुरुमै जहाज चढ्नुभन्दा अरू दृश्यहरू हेरेर बल्ल लास्टमा चढौँला भन्ने निर्णयमा हामी पुगिसकेका थियौँ।
आफ्नो गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ।
त्यही भएर जहाज चाहिँ अन्तिम अन्तिममा चढेका हौँ। पहिला चाहिँ बाहिरको आनन्द लिउँ भनेर हामी चाहिँ पहिला बिचको छेउमा बसेर कफी खाँदै फोटाहरू खिच्दै गफ गर्दै सामुद्रिक छाल हेर्दै गऱ्यौँ होइन। त्यसपछि अब फाइनल्ली अब हामी टाढाबाट गएको भएर छिटै फर्किनु पर्ने भएर जहाजको टिकट काट्यौँ। अनि जहाजको टिकट काटेपछि अब जहाजमा घुमाउँ भनेर जहाजले 2 घन्टा घुमाउने भएको भएर जहाजमा जाउँ भनेर हामी चाहिँ बल्ल जहाज चढ्न सुरु गरेका हौँ। अब सुरु भयो सामुद्रिक यात्रा र हाम्रो अब 2 घन्टाको यात्रा चाहिँ हामी पूर्ण रूपमा जहाजमा यात्रा गर्दैछौँ। केही समय छतमा बसेर हेरिसकेपछि हामी चाहिँ तल्लो तलामा झऱ्यौँ। जहाज चाहिँ 3 तलाको थियो। अनि तल्लो तला झरेको गीत कन्सर्ट चलिरहेको रहेछ। अनि कन्सर्ट गीत बजेको देखेपछि मेरी बुढीलाई अब केही भन्नै परेन, खुट्टा सक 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 गर्छन् भनेर गएर नाच भनेर गीत नबुझे पनि डिजेमा नाच देखाइहालिन् आफ्नो डान्स। कुरकुरे खान पल्केका यी चराहरू अनि समुद्रको बिचबिचमा पर्ने टापुहरू अनि समुद्रको माथिबाट बनेका पुल, पुल माथिबाट कुडेका गाडीहरूको अनि यो सामुद्रिक छाल, त्यसपछि यो जहाज हिँड्दाखेरि पछाडिबाट त्यो पानीको कम्पन, सबै दृश्यहरू अवलोकन गर्दै कोरियनहरूले कसरी फोटो खिच्ने, कसरी आनन्द लिइरहन् ती कुराहरू अवलोकन गर्दै हेर्दै अगाडि बढिरहेका थियौँ। त्यत्तिकैमा चाहिँ 2 घन्टा बितेको पत्तै भएन छ। त्यसपछि चाहिँ जहाज रोकियो। रोकेपछि हामीले चाहिँ अलिकति छतमा यो फिल्म सुटिङ गऱ्यौँ। अनि सुटिङ गरिसकेपछि यात्रालाई यतैतिर अब बिट मार्नुपर्छ कि जस्तो लाग्यो। त्यसपछि फर्किने उसमा फर्किँदै थियौँ र फेरि पहिला नाचेका बुढाहरू अझै पनि रमाइलो गर्दै रहेछन्। यति भन्दै आजको यात्रालाई यहीँ बिट मार्न चाहन्छु।